रातिको खाना पचाउने मेलो भात खाएर यहाँ यसो साथीभाइहरूसँग खोटाङ्गे, झापाली,
बुढीहरू बिहा अलिकति आफूभन्दा जेठै देखेको जस्तो रहेछ, कुरो बुझ्ने रहेछ।
झापाली
इलामे, अर्को इलामे यहाँनिर
पाथर
अर्को पनि इलामेले
पाथरको, पाथर कि इलामको अरे, इलाम इलाम
इलाम खाइतिर कस्तो छाडा बोलेको।
यता
मलाई फर्काएर हेऱ्यो नि एकचोटि कुन ठाउँ देख्छ,
इलाम। म त मधेसको जस्तो लाग्छ, म त तराईतिरको जस्तो लाग्छ सुरुमा भेट्दाखेरि त।
मलाई फर्काएर हेर्नु त कुन ठाउँ देख्छ। तर खाँटी खाइतेरिका पहाडी मान्छेलाई त्यस्तो मधेसी नभन्यो नि यार,
मधेसी नभने नि हौ।
मनमा लागेको कुरा त बोल्नु पाएँ नि त, पाप होइन नि त्यो त।
त्यो मजाले पाउँछ।
अनि त्यही त नि। अनि झापाली भाइले चाहिँ आज देख्दाखेरि नेपाली नै जस्तो लाग्यो अरे सुरुमा, म्यानमार जस्तो लाग्यो अरे, म्यानमारको जस्तो हुनु रहेछ ठ्याक्क हो।
हो र? आमामामा त्यस्तो छ झापाली? हैट कडा भयो त।
झापाली जस्तो चाहिँ यो भाइ छ फेरि हो।
अनि म त यस्तो सोझो मान्छेलाई कस्तो झापाली भन्ने भयो,
झापाली चाहिँ नराम्रो हुन्छ, झापाली नराम्रो भनेको सोझो झापाली सोझो हुँदैन।
झापामै हुर्केको हो त।
अलि हुँदैन भन्ने छ नि त।
झापाली भनेको अलि जाली हो है, फेरि
ओ झापाली राम्रो हुँदैन भन्ने कुरा आयो यहाँदेखि।
झापाली जस्तो हुनु त नि भाग्यमा लेखा आउनु झापामा जन्मिनु त केटा हो।
राम्रो हुनु हुँदैन।
झापाली अलि जाली हुन्छ हौ।
झापामा त के भने फट्टा पनि त्यही हो, बाठो पनि त्यही हो, गायकर पनि त्यही हो, सबै त्यही छ झापामा।
प्रधानमन्त्री पनि त्यहीँको छैन,
प्रधानमन्त्री त्यही हो, सबै हो। जहाँ बाटो त्यहीँ फट्टा हुन्छ, त्यहीँ पनि पढिलेखेको हुन्छ, सबै हुन्छ झापामा नि।
दुर्गा प्रसाई पनि त्यहीँ छ नि होइन, दुर्गा प्रसाई पनि त्यहीँको।
अब दुर्गा प्रसाद त हामीलाई दुर्गा प्रसादलाई म यस्तो सलाम दिन्छु, सलाम। दुर्गा प्रसादलाई त म धेरैचोटि बडीगार्ड पनि हिँडेको छु। एकदम सलाम दिन्छु दुर्गा प्रसादलाई। मैले दुर्गा प्रसादलाई धेरै गरेको छु नेपालमा हुँदाखेरि, अहिले पो मलेसिया आएर त।
यता आऊ,
ल
बित्तिकै हिँड्नु हुँदैन,
अनि आफूलाई होइन नि, यो पानै यो चाहिँ मलेसियाको पान हो होइन, यसलाई के भन्छ थाहा छैन
राम्रो नि त सधैँ आएन।
एकछिन बस्ने हो।
मलेसिया भाषामा। म चाहिँ अब नयाँ मान्छे हो होइन, नयाँ मान्छे मलेसियाको पान हो, यसलाई के भन्छ थाहा छैन।
नयाँ मान्छे हो।
यसलाई के भन्छ हौ?
यसलाई खोइ के भन्छ हौ त्यो।
ओ क्यामेरामा त के साह्रो हेर्छ आयो त यार।
क्या ह्यान्डसम।
एउटा फोटो हान्नु।
के भनेको अहिले के के गर्नु पर्यो अरे? हाँ, एउटा के चाहियो अरे?
यो एउटा मोबाइल त राम्रो लिनु छ दाइ, भ्लग बनाउनु लागि होइन।
के को लागि? ल बनाउनुको लागि
तर सुरुमा
तपाईँ यहाँ रुममा बसेर त्यो यता ए फोन रुममा भएर यहाँको भिडियो हुने टाइपको फिल हुन्छ
भ्लग बनाउने भनेको चाहिँ यस्तैबाट हो दाइ, यस्तैबाट भ्लग बनाएर भाइरल भएर सब्सक्राइब लास्टमा यही भ्लगको पैसा चाहिँ फेरि पछि लिने हो।
हो नि त नि।
Samsung S24 Galaxy ultra, त्यो क्यामेरामा सबैभन्दा सुरुमा फुर्किदिने फेरि हो झापाली तामाङ भन्छ नि
ultra झापाली तामाङ नेपाल गएन भने होइन, यतै बस्यो भने
अनि के गर्ने हामी 10 वर्ष यहाँ हेर्नु दाइ, मलेसिया आएपछि त 5 वर्ष छुट्टी, फेरि 5 वर्षमा फेरि घर रहेछ सबैको त्यही हो।
10 वर्ष त यहीँ बित्छ नि।
5 वर्ष बस्यो, छुट्टी गयो, फेरि आयो, 5 वर्षमा फेरि 10 वर्ष हुँदो रहेछ घर।
बोल्यो है बोल्यो, तामाङले बोलेको आज तामाङ।
यहाँ त फेरि सबैको फेरि लाग्दै लाग्यो हेरे तिर आँखैको निशाना
हेरे भुइँतिर आँखैको निशाना झ्याप्पै मैतिर।
आमामा। तिम्रो बुढी त कडा छ त भने जिरे हो कि अक्टोबर हो?
मलेसियाको रातिको हिँड्नै यस्तो छ। भात खाएर परिक्रमा, गाउँ परिक्रमा, टोल परिक्रमा, यहाँ क्रस गर्नुपर्छ बाटो, अगाडि कुद्नुपर्छ छिटो छिटो छिटो। हौ
मेरो त बर्थडे त के अरे फागुन 25 छोरा र मेरो सेम सेम हो।
अनि आफ्नो कहिले हो आफ्नो चाहिँ?
बर्थडे कहिले हो?
मेरो त अलिक पछि हो
मेरो त छोरा त मेरो छोरा पनि फागुन 25 गते, म पनि फागुन 25 गते।
अहिले।
फागुन 25 गते।
दुईटा काट्नु पर्ने भने
दुइटा मेरो छोरा, मेरो नि फागुन 25 गते, मेरो छोरा फागुन 25 गते, बाउ छोराको दिन बर्थडे एकै दिन हुन्छ है मेरो चाहिँ। यस्तो खालको हाम्रो भाषा।
दुईटा केक आउने भएछ, दुईटा एकैचोटि।
दुईटा एकैचोटि काट्ने बेला भन्नु
ल
तपाईँको फोटो ए फोनले अलि अनुहार नराम्रो भयो भने फोटो दामी निकाल्नु पर्यो होला। के हो यस्तो?
राम्रो देखाइरहेछ नि त, योभन्दा कति राम्रो खोज्नु।
ठिक ठिक छ, राम्रो छ।
अलिक ट्रङ्क ट्रङ्क निकाल्यो नि, अलि यस्तो यस्तो परेको निकाल्यो नि,
चुवाङ्गाइरहेछ त नि हो। त्यस्तो परेको त अब
यो बिल्डिङ चाहिँ फेरि यो एरिया यो बिल्डिङ
यो बिल्डिङ कति गरे?
यसरी हल्लियो। ओ
चाहिँ 91 तलाको बिल्डिङ हो।
91 तलाको। लगानी कति लागेको छ भाइ?
यहाँ मेरो चाहिँ यहाँ होल्डर सेट चाहिँ होइन, मैले 78 लाख चाहिँ लगाएको छु। 78 लाखमा चाहिँ पर्सेन्ट हिसाबमा आउँदाखेरि मलाई महिनाको चाहिँ त्यो 3-4 लाख रुपियाँ आउँछ। त्यो जस कृतिपुर डाँडा गएर मैले ल्यापटप लिएर बस्नु पर्दैन।
पर्दैन।
मलाई मलेसियामै, मैले चाहिँ मलेसियामै बसेर चाहिँ म 3-4 लाख चाहिँ 3-4 लाख चाहिँ म बसेर बसेर पैसा कमाउन सक्छु। पछाडि पनि क्यामेरा चाहिँ
खतरा हो नि त यो भाइको बिल्डिङ त यार। काठे
अन्धकार देखिरहेको छ, कस्तो खतरा हो।
के यो अन्धकार? यो अन्धकार भएकोमा त अन्धकार देखिन्छ नि,
खोइ
बत्ती बलेकोमा देखिन्छ राति कहाँ। अनि त्यो देख्छ
त्यही लाइट बलेको एक लाइन मात्रै देखिरहेको छ।
पहाड होइन।
मेरो थोत्रे क्यामेराले बरु अलिक
किर्तिपुर जानु परेन होइन त्यसो भने?
यो मैले बिल्डिङमा अब त्यत्रो पैसा सेयर गरेपछि त त्यो म कीर्तिपुरमा गएर किन त ल्यापटप बसेर त त्यहाँनिर म बाख्रा मासु खानु? म यहीँ मलेसियामै नै म बसेर म 3-4 लाख रुपियाँ कमाउँछु, 3-4 लाख रुपियाँ कमाउँछु।
बाख्राको होइन, खसीको, खसीको, खसीको।
त्यो
खसी भने बाख्रा काट्छन् ल्याउने कसम।
मलाई 4 नम्बरको मलाई त्यो खसी चाहिँ चाहिँदैन मलाई।
4 नम्बर खसी।
4 नम्बरको मान्छे मलाई खसी चाहिँ चाहिँदैन है। यति कुरा चाहिँ याद राखिराख्नु है कीर्तिपुर बासिन्दाहरू। र बाख्रे हाम्रो बाख्रा सोल्टालाई पनि भनिरहेको छु है, हामी मलेसियामै बसेर चाहिँ हामी 3-4 लाख रुपियाँ कमाउँछौँ, हामीलाई कीर्तिपुर जान चाहिँदैन। यति सुझाव चाहिँ जाओस्।
लास्टमा चाहिँ वर्षमा गएर ख्या।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निसनी झ्याप्पै मैतिर।